Number 7, Ratnabala Devi. Jersey number 8, Sandhya R. Jersey number 10, Angie Bala Devi. Jersey number 11, Dangmai Grace. Jersey number 14, S. Ranjana Chanu. The substitutes, jersey number 20, E. Panthoi Chanu. Jersey number 19, M. Lingthoi Gambi.
के हो नाम?
Jersey number 17, Sumitra Kamraj. Jersey number 9, Anju Tamang.
ओइ, मेरो नाम रहेछ यार।
Jersey number 12, Manisha. Jersey number 5, W. Linthoingambi. Jersey number 18, H. Devi. Jersey number 16, Ritu Rani. Jersey number 13, Michael M. Castanha. The team coach, Memo Rocky, and the team manager, Swarup S. Guru. Congratulations, Team India and Team Nepal.
चिच्याउनु। छ्या, त्यहाँ फेरि टु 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 भन्दा त्यो 14 कुन रहेछ? अन्जु तामाङ भन्ने को च्याम्पियन्स भनेर। आमा, कति रिस उठ्यो होला नेपाललाई।
हेर न। त्यसै कराएछन्, लड्याछन् आफै आफै।
ए, पछि पछि भनेर।
मोर त।
Hello. Now, I request everyone to stand up.
भारतको।
धन्यवाद।
सबैले कालो पानी हाम्रो हो क्या भने।
नेपाली फुटबल खेलाडी दक्षिण एसियाली खेलकुद अन्तर्गत महिला फुटबलको फाइनल खेलसँगै उहाँहरूको खेल जीवनबाट अवकाश लिने उहाँले घोषणा गर्नु
कसले हो?
अवकाश लिने खेलाडीहरूमा
क्याप्टेनले।
अन्तर्राष्ट्रिय खेलबाट अवकाश गर्दै हुनुहुन्छ।
कसले हो?
हरि खड्का।
किन हो त नि बिचरा?
मिति 2047 भाद्र 14 गते जन्मनुभएकी निरु थापा, उहाँले नेपाल पुलिस क्लबमा 2067मा डेब्यू गर्दै नेपाल महिला नेसनल टिममा 2010देखि हालसम्म निरन्तर नेपाली महिला फुटबलमा आफ्नो योगदान दिनुभएको छ। उहाँबाट नेपाललाई विभिन्न समय चरणमा विभिन्न पदकहरू पनि प्राप्त भएका छन्। उहाँको खेल जीवन निकै रोमाञ्चकारी रह्यो भन्ने अनुमान गर्दै आउँदा दिनमा उहाँको दीर्घ स्वास्थ्य लाभको कामना गर्दै म यो सम्मान पत्र पढेर सुनाउन चाहन्छु। यसै गरी उहाँलाई माला लगाइदिनु हुन अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष आदरणीय कर्म छिरिङ शेर्पाज्यूलाई अनुरोध गर्न चाहन्छु। दोसल्ला उठाइदिनु सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय नरदेवी पुनज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मान पत्र वितरण गरिदिनु हुन गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अखिल नेपाल फुटबल सङ्घ सम्मान पत्र नेपाल फुटबल क्षेत्रमा तपाईँ श्री निरु थापाज्यू 2010 देखि हाल 2019 सम्म नेपाली राष्ट्रिय महिला फुटबल टिममा आबद्ध रही फुटबल खेल क्षेत्र नेपाललाई विश्व सामु चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएकोले तपाईँले पुर्याउनु भएको योगदानको उच्च सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको फुटबल खेलप्रति सहयोगको अपेक्षा सहित उज्जवल भविष्यको कामना गर्दछौँ। प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यू, यसै गरी अध्यक्ष अखिल नेपाल फुटबल सङ्घ आदरणीय कर्म छिरिङ शेर्पाज्यू।
जगत होइन रगत जस्तो उयो यिनले रहेछ।
रोयो के हो बिचरा।
नेपाली महिला फुटबल टिममा निरन्तर आफ्नो योगदान दिँदै आउनुभएका मनमाया लिम्बू।
मलाई रुन मन लाग्छ।
अँ त नि छ्या।
मलाई आँसु आइसक्यो।
बिचरा। मलाई नै रुन मन लाग्यो।
अर्का खेलाडी हुनुहुन्छ मिति 2048 फागुन 7 गते जन्मिनुभएका मनमाया लिम्बू 2069 सालमा एपिएफमा आबद्ध हुनुभएको थियो भने नेसनल टिममा 2014 देखि हालसम्म उहाँले निरन्तर आफ्नो खेल जीवन बिताइरहनु भएको छ र उहाँको खेलले नेपाललाई विभिन्न मेडलहरू प्राप्त गर्न पनि सफल हुनुभएको छ। यसै लिने खेलाडी निरु थापालाई मदन भण्डारी स्पोर्ट्स फाउन्डेसन बाट राखेपा आदि र 4 किलो चाँदी जडित 4 तोला मेडलले सम्मान गर्नुभएको पनि यहाँ जानकारी गराउन चाहन्छु।
कति धेरै नै देखाउँछ नि।
यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु, मदन भण्डारी स्पोर्ट्स फाउन्डेसनका तर्फबाट राखेपा बोर्ड सदस्य राजेश गुरुङज्यूले आज अवकाश लिनुभएकी खेलाडी निरु थापाज्यूलाई आधी तोला सुन र 4 तोला चाँदी जडित मेडलले सक्नुभएको पनि यहाँलाई अवगत गराउन चाहन्छु।
आधी तोला सुन।
यसै गरी रजत पदक प्राप्त गर्न सफल टिम नेपाललाई द्वितीय ट्रफी वितरण गरिदिनु हुन प्रदेश सामाजिक विकास मन्त्री माननीय नरदेवी पुन्ज्यूलाई अनुरोध गर्न चाहन्छु।
फेरि स्ट्रेच स्ट्रेच
यसै गरी ग्रहण गरिदिनु हुन टिम नेपालका प्रशिक्षक हरि खड्काज्यू, अवकाश प्राप्त खेलाडी थापाज्यू, सम्पूर्ण नेपाली महिला टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो
यसै गरी मदन भण्डारी स्पोर्ट फाउन्डेसनका तर्फबाट आज अवकाश लिनुभएकी मनमाया लिम्बुज्यूलाई पनि आधी तोला सुन र 4 तोला चाँदी जडित मेडलद्वारा सम्मान गरिने जानकारी राखेप बोर्ड सदस्य आदरणीय राजेश गुरुङज्यूले जानकारी गराउनु भएको छ।
पर्सनल्ली दिँदो रहेछ है।
उहाँको यो खेलाडीप्रतिको उदार भावनालाई हामी हृदयदेखि नै नमन गर्न चाहन्छौँ।
अब इन्डिया भर्खरको जस्तो खानु त है, भर्खरको जस्तो खानु सक्यो।
यसै गरी स्वर्ण पदक प्राप्त गर्न सफल टिम इन्डियालाई च्याम्पियन्स ट्रफी वितरण गर्दै हुनुहुन्छ गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू ग्रहण गर्दै हुनुहुन्छ।
लिइसके मेरो
टिम इन्डियाका प्रशिक्षक, खेलाडी साथीहरू र अफिसियलहरू।
लिइसके के को दिने हो? तानी तानी फुटैछु जामा।